गइसक्यो। अब छोराहरूको पालो आयो। त्यसमध्येमा उत्तानपाद महाराजजीका दुई पत्नी हुनुहुन्थ्यो। दुई पत्नी मध्ये जेठीलाई हेला गरेको, कान्छीलाई माया गरेको, काहीँ काहीँ त्यस्तो देखिन्छ नि व्यवहारमा। दुई जोईको कुनापछि रोई भनेर भन्छ, दुई जोईको श्रीमानजीको चाहिँ कुनापछि रोई भनेर भन्छ। कस्तो स्थिति बन्छ अरे भनेदेखि बाहिर बिरालो छ, भित्र सर्प छ, बिचमा मुसो छ, त्यसको कस्तो स्थिति हुन्छ? त्यस्तै स्थिति हुन्छ। मध्ये चाखुरी बा भाति पत्नी द्वय युतो नरः। यहाँ भने एउटी रानीलाई, जो जेठी रानी छिन् उनलाई अलिकति बढी हेला गरिएको, कान्छी रानीलाई साह्रै प्यार गरिएको, माया गरिएको। कथाकारहरूले त बडा कारुणिक प्रसङ्ग बताउनुहुन्छ। कान्छी रानीको दबावले गर्दा जेठी रानीलाई त एकदम कता कता जङ्गलको छेउमा पुर्याइएको। एक दिन राजा शिकार खेल्दै जाँदाखेरि भेट भएर त्यही रात्रि त्यहाँ बिताएको कारणले गर्दा ध्रुवजीको जन्म भएको हो भनेर बडा कारुणिक प्रसङ्ग बताउँछन्। किनभने जसको जो हुर्किने बढ्ने काम चाहिँ दरबारमा हुनुपर्ने आज कहाँ कहाँ गाउँमा भइरहेको छ कान्छी पत्नीको दबावको कारणले गर्दा आदि आदि कुराहरू बताउनुहुन्छ। जे होस्, दुवैबाट एक एकवटा सन्तान भएछन्। सुनीतिबाट जन्मिएको छोराको नाम ध्रुव राखियो, सुरुचिबाट जन्मिएको छोराको नाम उत्तम राखियो। दुवै बढ्दै गएका छन्। एक दिन ध्रुवजीलाई साथीहरूले भने, मित्र ध्रुव, हाम्रो घरमा र हजुरको घरमा केही फरक छ। कस्तो फरक छ भन्नुभयो ध्रुवजी। हाम्रो घरमा बाबा पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, हजुरको घरमा केवल आमा मात्रै हुनुहुन्छ। त्यसकारण यो किन भिन्नता भयो मित्र, हजुरले विचार गर्नुभएको छ भनेर भन्दाखेरि ध्रुवजीलाई कता कता लाग्यो, हो त नि, मेरो पनि पिताजी त हुनुपर्ने हो। अब गएर माताजीलाई सोध्न थाल्नुभयो, माताश्री बताइबक्सोस् न, मेरो पिताजी कहाँ हुनुहुन्छ, को हुनुहुन्छ, मेरा साथीहरूले मलाई गिज्याए, अब म मेरा साथीहरूलाई मेरो पिताजी देखाउन चाहन्छु, त्यसकारण कृपया दया गरी बक्स्योस् भन्दा माताजीले त पहिला भन्दै भन्नु भएन, पीडा परेको दुःख परेको चिज भनेर पो के हुने हो र, अनि त्यहाँमाथि ती साना बच्चा छन् तिनलाई सुनाएर पो के हुने हो र। उहाँले त्यो पीडालाई पिएर बस्नुभएको थियो, महादेव भएर, नीलकण्ठ भएर। व्यवहारमा अनेक किसिमका पीडाहरू जीवनमा आइरहन्छन्। बाहिर भनौँ भने काखी बजाउने भइहाल्छ, समाज त्यस्तो छ, ठिक्क पर्यो, खुचिङ गयो भन्छन्। माया गर्ने भन्दा खुट्टा तान्ने धेरै हुन्छन् नि त, माया गर्ने नै हुन्छन्, नहुने होइन, तर खुट्टा तान्ने धेरै हुन्छन्। अब भित्र राखौँ भने दुःख पीडा धेरै छ। अब के गर्ने भन्दा महादेव नबनी सुख भएन। उहाँले विष पिउनु भयो, अपमानको विष, त्यो सारा दुःखको विष हुन्छ। त्यो विष पिएर त्यसलाई सहन गरेर एक दिन ईश्वरको इच्छा भएमा फेरि मलाई त्यो दिव्यता प्राप्त हुन्छ भनेर भविष्यलाई सम्झँदै आएर चाहिँ उहाँ त्यो पीडालाई पिएर बस्नुभएको थियो। र एक दिन जब ध्रुवले यसरी सोध्नुभयो, पहिला त उहाँले भन्न खोज्नु भएको थिएन, तर नभनी भएन, किनभने संसारमा केही हठीहरूको नाम प्रसिद्ध छ। त्यसमा एउटा बालहट, अर्को राजहट, अर्को साधुहट र अर्को स्त्रीहट, यी चारवटा हट चाहिँ प्रसिद्ध छ। यी हठीहरू छन्। हठ गरेको हुनाले कहिलेकाहीँ दुःख पाएको, स्त्री हटमा दुःख पाएको प्रसङ्ग माता सतीदेवीकै जीवनमा हामी देख्न सक्छौँ। भगवान शिवजीले रामलाई दण्डवत गर्दा आकाशबाट परैबाट दण्डवत गर्नुभयो। त्यतिखेर भगवान रामको अवस्था कस्तो थियो? सीता मातालाई रावणले हरण गरेर लिएर गएको, रुँदै रुँदै हे सीते हे सीते भन्दै रुँदै रुँदै जानुभएको परिस्थितिमा भगवान भोलेनाथले भगवान रामलाई दर्शन गरेको देख्दा अनावश्यक शङ्का गरेर सामान्य पुरुष हो भने किन हजुरले दर्शन गरिबक्स्यो, विशेष राम भगवानै हुनुहुन्छ भने एउटी स्त्री हराउँदा किन रुनु पर्यो? त्यसकारणले यो दुवै अवस्थामा हजुरले दर्शन नमस्कार गर्न योग्य छैन, तसर्थ हजुरले नमस्कार गरेको म परीक्षा गर्छु भनेर परीक्षाका लागि उहाँ जानुभयो। सीता माता बनेर जानुभयो। भगवान शङ्करले सम्झाउनु भएको थियो, हेर सती, नजाऊ नजाऊ, भगवान रामले यो लीला गरिरहनु भएको छ, लीलामा विघ्न नगर सती भन्दा नमानेर सीता माता बनेर माता सतीले सीता माताको शरीर धारण गरेर जानुभयो। म यहीँ छु नि राम, हजुर किन रुनु भएको भन्दाखेरि भगवान राम चरणमा परेर भन्नुहुन्छ, आमा सती, भगवान भोलेनाथलाई जङ्गलमा छोडेर एक्लै कता हिँड्नु भएको भनेपछि त आत्तिनु भयो माने सतीदेवी, खलखल पसिना आयो। मनैमन भगवान रामले, भगवान शिवजीले सतीजीलाई त्यागिदिनु भयो। सीता मातालाई म आमाको रूपमा नमन गर्छु, आज मेरी आमाको स्वरूप धारण गरेकी हुनाले अब म पत्नी, मेरी पत्नी रहेनन्, मेरी उनी आमा भइन्, त्यसकारण मेरो मातृवत व्यवहार हुनेछ भनेर मनमा नै सतीदेवीलाई भगवान शङ्करले त्यागिसक्नु भएको थियो।